नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले विभिन्न राज्यभरिका विभिन्न अपडेट्सहरू, खबरहरू तपाईहरु समक्ष लगातार रूपमा लिएर आइरहेको छ भने विभिन्न धार्मिक मान्यताका कथावस्तुहरू पनि लिएर तपाईहरु समक्ष आइरहेको छ। र अहिले म रेखोला अदमपुलको यो चुली डाँड़ा भन्ने ठाउँमा आइपुगेको छु र यहाँ यस ठाउँको पनि एउटा धार्मिक मान्यता पहिलादेखि रहिआएको हामीले जान्न पायौँ र अहिले आएर यहाँ एउटा ठुलो पूजा अर्चना आयोजना गर्न पनि लागिरहेको छ र यो ठाउँको विशेषताबारे हामी कुराकानी गर्नेछौँ। अहिले हामी यस क्षेत्रका बासिन्दाहरू हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यो चुली डाँडाको है, आज म पनि प्रथम एकदमै नजिक भए तापनि म आज प्रथम यहाँ आइपुगेर त यहाँ धेरै कुराहरू सुन्न पाएँ है। के छ यहाँको धार्मिक मान्यता र जुन आज मैले सुन्नमा आएँ कि आज प्रथमपल्ट यहाँ यो ठुलो महापुराण पनि यहाँ लगाइरहेको छ, अहिले साउनको महिना पनि छ है। किन यो ठाउँलाई रोजिएको र यसको धार्मिक मान्यता के रहेको छ?
सर्वप्रथम त म हाम्रो सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु। तपाईँ यहाँ आइदिनु भयो र यो हाम्रो यहाँको यो सत्य तथ्यको बारेमा सबै दर्शक र भक्तजनहरूले सुन्न पाउनेछन्। र यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ आजभन्दा सायद 100-150 वर्ष अगाडिदेखि यहाँनिर एउटा यहाँ माथि हाम्रो एउटा ढुङ्गा छ होइन, त्यहाँ चाहिँ एउटा ज्योति प्रज्वलित हुन्थ्यो भन्ने हाम्रो पूर्वजहरूको भनाइ छ, रातिको 12 बजी। त्यसरी नै त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा पूजाआजा गर्नुपर्छ भनेर हाम्रो यहाँको गाउँले बासिन्दाहरूले संसारी पूजा गर्न सुरु गर्नुभयो उहाँहरूले। र त्यो गर्दै जाँदा गर्दै जाँदा बादमा यहाँनिर पहिला हाम्रो राजा महाराजाहरू पनि यहाँ आएर रात्रि भोज गर्नुहुन्थ्यो अरे, एउटा सुन्दर ठाउँ भएको कारणले गर्दा होला। र त्यसै गर्दाखेरि चाहिँ त्यो बादमा त्यो हाम्रो जुन एउटा ढुङ्गाभित्र एउटा लाइट बल्ने गर्थ्यो राति, र त्यो यहाँको अब कतिवटा रोड्सहरू आएको कारणले गर्दाखेरि डिस्टर्बेन्स भयो होला सायद त्यसमा। र हाम्रो त्यो जुन एउटा दैविक शक्ति को प्रकोप हराउन गयो होइन। त्यस कारणले गर्दाखेरि हामीले माथि एउटा शिवलिङ्ग, अमर ज्योति शिवलिङ्ग भनेर पनि हामीले स्थापित गरेका छौँ त्यसकै आधारमा। र यहाँ चाहिँ राजा महाराजाहरू अब बादमा आएर यहाँनिर रात्रिभोजहरू गर्नुहुन्थ्यो अरे। यहाँ एउटा हाम्रो यहाँ एउटा ओखली छ होइन, त्यो ओखलीमा चाहिँ धान कुटेर चामल निफानेर त्यतिखेर आफ्नो भोज गर्नुहुन्थ्यो अरे र भन्ने एउटा भनाइ छ। र त्यसकै आधारमा चाहिँ हामीले अब हाम्रो पूर्वजहरूले पनि पहिला यहाँ एउटा ठुलो एउटा पुराण लगाउँ भन्ने उहाँहरूको एउटा सोच थियो। र त्यो सोचलाई चाहिँ अब समय पर्खिँदै गर्दा हामीले मेहनत गर्दै जाँदा चाहिँ यो पालिको यो साउनमा चाहिँ हामीले एउटा एज अ बोलबमकै तरिकाबाट एउटा पानी चढाउने एउटा भव्य यो शिवलिङ्गहरूको एउटा स्थापित गरेर यहाँनिर सबै भक्तजनहरूलाई आएर एउटा कथा श्रवण गरिदिनुहुन्छ भने हामीले चाहिँ अब गरिदिनु हुने उहाँहरूलाई एउटा मौका मिलोस् भनेर चाहिँ हामी यहाँको बासिन्दाहरूले, यहाँको एउटा कमिटीले कोसिस गरेर आज यहाँसम्म हामी सम्पन्न भयौँ। र आजको दिनदेखि हाम्रो यहाँ कलश यात्रा हुनेछ अबको केही क्षणमा, अनि कथा आज पहिलो दिनको कथा श्रवण हुनेछ। र यहाँको खास चाहिँ यहाँ मुनि हाम्रो सिंहवाहिनी देवी हुनुहुन्छ।
यस ठाउँकै छेउ नजिक।
हजुर, यसकै मुनि र उहाँको चाहिँ यो शिर पर्छ, यो थाप्लो पर्छ। र हामीलाई एकदमै सौभाग्यको कुरा छ कि देवीको शिरमा हामीले शिवजीको महापुराण महायज्ञ हामी स्थापित गर्न गइरहेका छौँ।
र कुनै पनि गाउँमा है धार्मिक अनुष्ठानले एउटा त्यो गाउँलाई एउटा डिसिप्लिनमा राख्छ र त्यो गाउँलाई जोड्ने काम पनि गर्छ है। र यो मन्दिर यहाँ जुन तरिकाले इस्टाब्लिस हुँदैछ, यसमा अब भविष्यमा कुनै मन्दिरहरू, ठुलो मन्दिर निर्माण गर्नेहरू पनि तपाईँहरूको सोच रहेको छ या यसलाई अलिकति रूपमा एउटा सुन्दरीकरण गरेर एउटा धार्मिक स्थलको रूपमा यसलाई प्रचलित गर्ने सोच छ, के छ गाउँको सोच?
हजुर, हाम्रो सबै यो गाउँलेको सोच हामीले यही छ र हाम्रो क्षेत्र विधायकलाई पनि हामीले एउटा निवेदन चढाएका थियौँ है। यो चिज चाहिँ हामीले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको लागि पनि हामीले एउटा एप्लिकेसन लेखेको छौँ र उहाँलाई पनि हामीले निमन्त्रणा गरेको छौँ र यहाँ आएर उहाँले पनि सायद यो हेरिदिनुहुन्छ होला भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामीले चाहिँ यसमा चाहिँ सुन्दरीकरण एउटा मन्दिर बनाएर यसको जुन नेचर छ, यो नेचरलाई जुन छ यसको प्राकृतिक, यसलाई नै हामीले मोडिफिकेसन ज्यादा मात्रामा नगरिकन एउटा सुन्दरताको रूपमा राखेर यहाँको जुन रमणीय एउटा भूमि छ, यो भूमिलाई चाहिँ अझै राम्रो होस् भन्ने हाम्रो भनाइ छ। र हाम्रो एउटा सोच छ कि यहाँ एउटा ठुलो मन्दिर नै बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा ठुलो आश गरेर हामीले
होइन, मन्दिर ठुलो बनिन्छ, म्याक्सिमम् हामी कन्स्ट्रक्सनमा बेसी ध्यान दिन्छौँ नि त। अन्त त्यो ठुलो मन्दिर मात्रै निर्माण गरेर त्यसको वरिपरिको ब्युटिफिकेसनहरूलाई चाहिँ हामीले त्यसरी ध्यान नदिएको कतिवटा उदाहरणहरू भइरहेको छ है। र यसलाई हेर्दाखेरि एकदमै यो राम्रो ठाउँ, यहाँबाट चारै ठाउँ देखिने एउटा उदाहरणीय मिन्स राम्रो ठाउँ मैले पनि देखेँ। र यसको संरक्षणको लागि ठुलो कन्स्ट्रक्सन नगरेर एउटा सानो एउटा मन्दिरको प्रतिमा जस्तो बनाएर मात्रै राख्न सकिन्छ कि सकिँदैन यसलाई?
बिल्कुल, हाम्रो यही भनाइ छ, हामीले चाहिँ एउटा सानो एउटा स्ट्याचु जो कि चारैतिरबाट देखियोस् यसलाई र ज्यादा यसलाई खनजोत पनि नगरिकन यसको वरिपरि सानो सानो एउटा मेडिटेसनको त्यो कुटीहरू जस्तो बनाएर, जहाँ कि बाहिरबाट पनि कोही मान्छे आयो भने त्यहाँनिर आफ्नो एउटा स्ट्रेसलाई दूर गर्नुको लागि चाहिँ उहाँहरू सक्षम बनुन् भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य छ यो प्रति।
ओके, आजदेखि यहाँ पूजा भन्नुहुँदैछ नि, पुराण कहिलेसम्म यो लाग्ने भन्नुभएको छ?
यो हाम्रो पुराण चाहिँ आज 26 जुलाई 2024 देखि चाहिँ 5 अगस्त 2024सम्म लाग्दैछ।
के भन्नु चाहनुहुन्छ श्रद्धालुहरूलाई?
श्रद्धालुहरूलाई चाहिँ अब यो चाहिँ तपाईँहरूले एकदमै यहाँ आइदिनुहोस् होइन, यो मिडियाको हाम्रो यो सिक्किम क्रोनिकलको माध्यमद्वारा तपाईँहरूले चाहिँ सुन्नु अवश्य नै हुनेछ र तपाईँहरूले सुनिसक्ने बित्तिकै एउटा मनमा सोचिहाल्नुहोस् कि यहाँ चाहिँ यो शिव महापुराण शिवयज्ञ हुँदैछ, म त्यहाँ जान्छु भनेर अरू प्रत्येक भक्तजनहरूलाई हामी यो समितिको तर्फबाट निमन्त्रणा पनि गर्न चाहन्छौँ र हामीले कति कार्ड पनि बाँडेको थियौँ होइन, कतिकोमा कार्ड नपुगेको पनि होला र यो सिक्किम क्रोनिकलको माध्यमबाट सुन्नुभएको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ अवश्य आइदिनुहोस्। यो रमणीय जग्गा छ, आएर यहाँ पुराण श्रवण गरिदिनुहोस् भनेर म सबै भक्तजनलाई भन्न चाहन्छु।
हुन्छ, thank you. तपाईँले अहिले सुन्नुभयो, विशेष गरी हामीले यो ठाउँको जुन विशेषता छ आज हामीले सुन्यौँ र हामी पनि यहाँ आइपुगेर यो ठाउँको के विशेषता छ, किन यहाँ यसरी ठुलो पूजा आयोजना गरिरहेको छ, यसको जानकारी उहाँले सम्पूर्ण जानकारी तपाईँलाई दिइसक्नु भएको छ भने साँच्चै नै यो ठाउँ म पनि प्रथम पटक यो एकदमै नजिक यो बाटो धेरै हिँडे तापनि आज म प्रथम पटक यहाँ आइपुगेको छु र यो ठाउँबाट यो वरिपरि एकदमै खुल्ला राम्रो प्रकारले देखिने र उहाँले जुन भन्नुभयो यो ठाउँमा एउटा मेडिटेसन जस्तो कुटीहरू बनाएर एउटा मूर्ति बनाएर यसको एउटा छुट्टै तरिकाले यसको सुन्दरीकरण गर्ने र एउटा धार्मिक आस्थाको जुन एउटा ठाउँ बनाउन सकिने हामीले पनि देखेका छौँ र भविष्यमा अवश्य नै यहाँका जति पनि कमिटी यहाँका गाउँलेहरू हुनुहुन्छ उहाँले यस दिशामा काम गर्नुहुन्छ भन्ने हामी आशा पनि राख्दछौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
यो बिचमा चाहिँ राति 12 बजी चाहिँ झलल लाइट बल्थ्यो अरे क्या पहिला।
पहिला
अनि पछाडि यो रोड्सहरू खन्दाखेरि पुरा अब ब्लास्टिङहरू भएर त्यो डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि चाहिँ
भन्नुहोस् त, अब आफै भन्नुहोस् गुरुजी आफै।
हाम्रो यहाँनिर एउटा शिला छन् कि यहाँनिर यो शिला चाहिँ राति चाहिँ बल्ने भनेको चाहिँ यहाँबाट चाहिँ एउटा लाइट निस्किन्थ्यो अरे क्या यहाँनिर। त्यो हजुर पहिल्यै नै अब अन्त अब अहिले चाहिँ यो अब भएको छैन यो चिजलाई।
पहिला
यो एउटा अब कथा छ हाम्रो कि एउटा यो पहिल्यै राति 12 बजीलाई यहाँ यो ब्लास्टिङहरू पर्दा चाहिँ यहाँको यो ज्योति चाहिँ अब उड्यो अरे, यो लाइट कसैले देखेको पनि अरे क्या, यहाँबाट झिलिक उडेर गएको भन्ने एउटा कुरा छ।
त्यहाँ सायद धार्मिक हरायो
अनि त्यसकै उसमा चाहिँ हामीले यहाँनिर एउटा अमर ज्योति शिवलिङ्गले कन्टिन्यू एउटा लाइट बाल्ने, दियो बाल्ने क्या, 24 घन्टा दियो बाल्ने हामीले एउटा कोसिस चाहिँ अब गर्दैछौँ।
कोसिस
यसलाई कम्प्लिट भएर चाहिँ त्यसकै आधारमा गएर चाहिँ यो हामीले ट्रस्टहरू लगाएर यो गरेको।
त्यहाँको जुन चाहिँ ढुङ्गाको आधारमा चाहिँ यो गरेको।
हजुर हजुर हजुर, त्यही चिजलाई चाहिँ हामीले एउटा अमर ज्योति शिवलिङ्ग भनेर चाहिँ एउटा नाम दिएर यसलाई चाहिँ 24 घन्टा एउटा यो देवी देउरालीमा दियो बत्ती बलोस् कसैको इच्छाहरू, र जस्ट उहाँको चाहिँ शिरमा पर्छ यो जग्गा।
ओके।
त्यो गुम्पा
माथि यो डाँडाको यता माथि रुम्ते गुम्पा हो यता माथि, यता तपाईँको राङ्का गुम्पा हुन्छ देखिन्छ, यहाँ तलबाट क्लियर देखिन्छ राङ्का गुम्पा।
गुम्पा
यता गान्तोकको क्लियर भ्यू हुन्छ यहाँबाट, यो ढुङ्गा माथिबाट यता माथि तिनजुरे पनि देखिन्छ हाम्रो माथि, त्यो
तल
त्यहाँ चाहिँ छ क्या यसको यो यहाँनिर। अनि यहाँ तल हाम्रो सिंहवाहिनी देवीको मन्दिर छ, उहाँको चाहिँ
मन्दिर मार्छ
यो सिंह हो, अन्न बाली फल फुल अन्न बाली राम्रो होस्।
सबै
माथि पानी चढाइहाल्नु।
खुल्लो छ कि उक्लिन चाहिँ अलिकति अप्ठ्यारो छ।
माथि खोलेको छ, माथि भाउजू माथि पनि छ।
माथि चाहिँ एकजना
ए बिचमा आउनु ठिकै छ नि। नमस्कार। म चाबीमा एकछिन पठाइदिन्छु ल माथि छ ल।
यो चाहिँ अब नाग
मैले त्यो तिमीहरू भगवान् चाहिँ गर्दा बस्नु सानो।
आनन्द आइहाल्छ।